उहाँ हुनुहुन्छ मणि शर्मा। उहाँले निरन्तर रूपमा नेपालको राष्ट्रिय दैनिक हिमालय टाइम्समा विश्व भू राजनीति र विश्व भू राजनीतिसँगै नेपालमा परेको प्रभाव, नेपालको धर्म संस्कृति र कल्चरमाथिको आक्रमण, यस विषयमा मैले धेरै वर्षदेखि उहाँले निरन्तर कलम चलाइरहनु भएको छ। आज म उहाँ मणि शर्मासँग कुराकानी गर्न गइरहेको छु। कुरा कहाँबाट सुरु गरौँ भने भर्खरै अमेरिकामा डिप स्टेटसँग कन्फ्रन्टेसन गर्दै र प्रतिस्पर्धा गर्दै डोनाल्ड ट्रम्प राष्ट्रपतिमा निर्वाचित पनि हुनुभयो र 20 जनवरीमा शपथ पनि खानुभएको छ। रुस र मध्यपूर्वको विषयमा अलिक फरक छ र चीन र एसियाको विषयमा ट्रम्पको नीति अलिक फरक आउने खालको आकलन स्वयं पुटिनका मस्तिष्क अलेक्जेन्डर दुगिनले सार्वजनिक गर्नुभएको छ। तपाईँले त अन्तर्राष्ट्रिय भू राजनीतिलाई पनि नजिकबाट हेर्नु भएको छ, यसलाई कसरी हेर्नु भएको छ, त्यहाँबाट कुरा सुरु गरौँ।
जसरी यो ट्रम्प सत्तारोहण र उसको राज्याभिषेक हुनेभन्दा अगाडि नै के भनेको थियो भने चिनिया सामान जो जो ब्रिक्समा छ तिनीहरूको सामान आयातमा 60 देखि 100% कर लगाउने, वृद्धि गर्ने भनेछन्। अनि अर्को कुरा उनले जुन आफ्नो अहिले रक्षा मन्त्री अनि त्यसपछि उसको कानुनी त्यो रक्षा सल्लाहकार, सुरक्षा सल्लाहकार के भन्छ हो, उनीहरू दुईवटा कट्टर चिन विरोधी दुईजनालाई उनले नियुक्ति दिएछन्। अर्कोतिर उनले चिनका राष्ट्रपतिलाई आफ्नो त्यो राज्याभिषेकमा निम्ता पनि दिए, दोहोरो नीति खेले। तर सी जिनपिङ जानु भएन, उहाँले उपराष्ट्रपतिलाई पठाउनु भयो। अनि अर्कोतर्फ भारतको मोदीलाई दिएनन्, निम्ता दिएनन्। विदेश सचिव त्यहाँ विदेश मन्त्री एस जयशङ्कर अमेरिका गए, लबिङ गरे मोदीलाई निम्ता गराउनु भनेर, तर असफल भए। उनलाई चाहिँ निम्ता गरे, विदेश सचिवलाई, विदेश मन्त्रीलाई निम्ता गरे।
विदेश मन्त्रीलाई
यसरी ट्रम्पको के छ भूमिका दोहोरो देखिएछ दक्षिण एसियाको सन्दर्भमा। जस्तो अब हामी भन्छौँ डिप स्टेट उसले हटाउँछ, डिप स्टेट उसले व्हाइट हाउसमा पस्न नदिन्न, तर डिप स्टेटको जुन संरचना अमेरिकी राज्य व्यवस्थाको जुन अङ्गहरू छन् त्यहाँ छ, त्यसलाई कसरी हटाउन सक्छ त्यो हेर्नु छ आगामी दिनमा। उसको व्हाइट हाउसभित्र हटाएर त भएन। ती डिप स्टेटको जुन प्रभाव नेपाल लगायत यी हाम्रा यस्तो मुलुकहरूमा छ, साना मुलुकहरूमा छ, अरू मुलुकहरूमा छ, इन्डियामा छ, डिप स्टेट मोदीलाई हटाउन लागिरहेछ, प्रयास जारी नै छ। भनेपछि त्यो डिप स्टेटको प्रभाव कम हुन्छ कि हुँदैन ट्रम्प आएपछि?
यो उनले चाहिँ के भन्दा जो ट्रम्पको शपथ समारोह छ त्यसमा उनले चिनिया राष्ट्रपतिलाई निमन्त्रणा गरे, जसरी इजरायलका बेन्जामिन नेतान्याहुलाई गरे, त्यसै गरी उनले चिनिया राष्ट्रपति सी जिनपिङलाई पनि निमन्त्रणा गरे।
गरे।
तर त्यहाँ चिनिया राष्ट्रपति आफू उपस्थित नभएर तपाईँको उपराष्ट्रपतिलाई पठाउनुलाई कसरी हेर्नु भएको छ?
त्यहाँ चिनिया एकजना कुटनीतिले के भन्यो भने हाम्रो त्यो परम्परा, त्यो राज्याभिषेकमा, राज्य उसमा सत्ता आरोहणमा शपथ ग्रहण समारोहमा जाने हाम्रो परम्परा छैन, तैपनि हामीले यहाँ त हाम्रो उपराष्ट्रपतिलाई पठाइरहेको छौँ। यो अमेरिकाप्रतिको राम्रो सद्भाव हो, हाम्रो सम्बन्ध हाम्रो राम्रो होस् भनेर हामीले पठाएका छौँ। यो हाम्रो कुनै परम्परा छैन भन्ने।
जस्तो भारतको सन्दर्भमा अब के देखिन्छ भने जस्तो दुईटा देखियो, उनले नरेन्द्र मोदीलाई निमन्त्रणा पठाएनन्, तर विदेश मन्त्री एस जयशङ्कर र त्यहाँका चर्चित व्यापारी मुकेश अम्बानीलाई चाहिँ उनले चाहिँ निमन्त्रणा पठाए।
पठाएन। अम्बानी,
यसलाई कसरी हेर्ने?
मुकेश अम्बानी भनेको मोदीको फाइनेन्सर पनि हो। अम्बानी र अडानी दुइटै फाइनेन्सर हुन्। जस्तो उसको छोराको बिहा भयो, बिहामा नि मोदीलाई बोलाएकै थियो अम्बानीले, त्यो त हामीले हेऱ्यौँ उसमा टिभीहरूमा होइन। अब अम्बानीको व्यापारको जालो अमेरिकामा ठुलो छ। व्यापारीहरूले चाहिँ त्यो राजनीतिमा जाने आफ्नो मुनाफालाई हेर्छन्। उसलाई ट्रम्प आयो कि बाइडेन आयो कि मोदी आयो कि भोलि योगी आयो कि त्योसँग मतलब हुन्न, आफ्नो स्वार्थसँग मतलब हुन्छ। अनि त्यसैले ऊ चाहिँ त्यहाँ अमेरिकामा भोलि अप्ठ्यारो नपरोस् भनेर आफ्नो सम्बन्ध विस्तार गर्नको लागि ट्रम्पसँग सम्बन्ध राम्रो राखेपछि उसको व्यापारिक व्यापारहरू झन् राम्रो हुन्छसँग चल्छ। यसमाथि उसले त्यो 100%सम्म ऊ लगाउन सक्छु भनेर भनेको नि छ कर, अनि त्यो उसको आफ्नो व्यक्तिगत स्वार्थ हो। अब विदेश मन्त्रीलाई जुन मान्यता दियो र मोदीलाई दियो, यसले मोदीभन्दा उसलाई धेरै महत्त्व दिएको देखिन्छ। विदेश मन्त्रीलाई मोदीलाई होच्याउने काम हो यो।
कि भारतीय जन
तर एउटा कुरा, जस्तो अहिले गएन होइन, तिनीहरू मोदीलाई निम्ता गएन। एकै महिनाभित्र इन्डियाले क्वाडको त्यो सम्मेलनको नेतृत्व गर्दैछ। क्वाडमा भाग लिन, क्वाडको त्यो सम्मेलनमा भाग लिन त ट्रम्प त आउँछ इन्डिया, त्यस बेला दुई बिना बिच कुराकानी त हुन्छ, भेटघाट पनि हुन्छ, एउटा त्यो पनि छ पोइन्ट। त्यसमा बोलाएन तर यहाँ आएर भेट्छ। योभन्दा पहिलाको कार्यकालमा त मोदीसँग त धेरै राम्रो सम्बन्ध थियो ट्रम्प र मोदीको। मोदी त्यही आशमा खुसी थियो। अनि जुन उसको अमेरिका यात्रा जुन बिचमा भयो नि युएनयुकेमा बस, उसले चाहिँ त्यहाँको इन्डियनहरूलाई ट्रम्पलाई भोट दिन भनेर उनले आग्रह पनि गरेको थिए, बाइडेनलाई नदिएर ट्रम्पलाई दियो भनेर। त्यो भोटिङ क्याम्पेन पनि भयो उसको, तैपनि ट्रम्प उसँग सन्तुष्ट छैन।
यो ट्रम्प मोदीसँग सन्तुष्ट नहुनुको कारण के होला, यसलाई कसरी हेर्नु भएको छ?
अब एउटा के तिनीहरूको के भन्छ भने उयो मोदीलाई कट्टर हिन्दूवादी भनेछन्। हुन त आरएसएसहरूले मुस्लिम र कम्युनिस्टहरूलाई दुश्मनी ठान्छन् होइन, उनीहरूको त्यो छ। अब त्यो ठान्नु पनि के छ भने गलत भन्न मिल्दैन हामीले आरएसएसको नीति नेपाल पनि जस्तो छ, किनकि उनीहरूलाई 800 वर्षमा मुस्लिमहरूले शासन गरे, गुलाम बनाए, हिन्दूहरूलाई कन्भर्ट गरेर मुस्लिम बनाए, हिन्दूहरूमाथि ज्यादती गरे होइन। त्यसैले उनीहरू मुस्लिम विरोधी हुनु कुनै गलत होइन। हामीमा त त्यो समस्या छैन। यहाँ त मुस्लिम आएर हतियार बनाए, पृथ्वीनारायण शाहले ल्याउनु 3 जना मुस्लिमलाई होइन, उनीहरूले हतियारले एकीकरणको हाम्रो यज्ञ महायज्ञ सफल भयो, यहाँ त योगदान छ। अब शमसुद्दिनले आएर हमला गर्यो, 21,000 फौज ल्याएर हमला गरेको थियो, पछि फर्किँदाखेरि 700 फौज लिएर फर्किनु पऱ्यो, त्यो आफ्नो पाटो छ, मल्लकालमा हो त्यो सायद। अनि मोदीको एउटा त्यो भयो। अर्को चाहिँ उसको जुन अहिले बङ्गलादेशको प्रभाव पनि परेछ, बङ्गलादेशमाथि उसले कडाइ गरिरहेछ। बङ्गलादेशमा त उसको पपेट छ अहिले, अमेरिकाको गभर्मेन्ट बङ्गलादेशमा पपेट गभर्मेन्ट हो। हुन त त्यहाँको जनतामा इन्डिया विरोधी भावना प्रबल छ, इन्डियालाई थिचोमिचो गर्यो, अडानी ग्रुपले त्यहाँ लगानी गरेर शोषण गरेछ, त्यस्तो धेरै शोषणहरू जस्तो नेपालमै गरिरहेछ, नदी नाला सब कब्जा गर्ने, अब त्यो बाटोघाटो ट्रेन सेन के के भन्ने होइन, तिनीहरूले जस्तो यहाँ पनि विभिन्न तरिकाले शोषण गरिरहेछन्। नेपालको सबै प्राकृतिक स्रोत साधन दोहन गरिरहेछन्। सरकार हाम्रो त्यस्तै गुलामहरूको सरकार छ नेपालमा, नेपालीको सरकार छँदैछैन, डिपेस्टरले बनाएको गुलाम सरकार छ। यिनीहरूले त जे भन्यो जे माग्यो त्यही दिन्छन् होइन। यिनीहरू बिग्रेको स्वास्नी मान्छे जस्तो क्यारेक्टर भएका गभर्मेन्ट छ हाम्रो नेपालमा। त्यहाँ जोसुकै आओस्, काङ्ग्रेस आओस्, एमाले आओस्, माओवादी होस् वा एनीबडी जुन जोसुकै आए पनि त्यो छ। अनि त्यहाँ एउटा कारण त्यो पनि हो, त्यो हिन्दू अति हिन्दूवादी, मुस्लिम विरोधी, अर्को चाहिँ बङ्गलादेशसँगको जुन सम्बन्ध छ।
जस्तो तपाईँले अहिले भर्खर एउटा कुरा भन्नुभयो, क्वाडको नेतृत्व अब केही समयपछि भारतले गर्दैछ, भारतमा हुँदैछ र क्वाड भनेको चिनको विरुद्ध अमेरिकनले गठन गरेको एसियाली सैन्य सङ्गठन हो।
अब सम्मेलन त्यहीँ हुँदैछ, चिनको विरुद्ध
एक प्रकारले अब यसलाई नाटो नै त नभनौँ, तर नाटोकै रूपमा गठन गरेको।
सङ्गठन हो, हो
यसमा दक्षिण कोरिया, अस्ट्रेलिया, भारत र जापान छन्। अब दक्षिण कोरिया र जापानमा अमेरिकन सैन्य बेस क्याम्प नै छ र दक्षिण चिन सागरमा
हजुर, क्वाड छ,
क्वाडमा भारत अमेरिकासँग
अस्ट्रेलिया, अस्ट्रेलिया, जापान उभिएको छ,
अमेरिकाको पक्षमा उभिएको छ। जस्तो यो छ कि एकातर्फ भारत क्वाडमा अमेरिकाको पक्षमा उभिएर चिनको विरुद्ध
लागिरहेछ,
लागिरहेको छ भने अर्कोतर्फ भारत के छ भन्दा ब्रिक्समा फेरि रसियन चाइनिज धुर्ममा उभिएको छ।
उभिएको छ।
यो अब ट्रम्पको आगमनपछि यो यात्रा कसरी जाला? किनभने अब तपाईँले अघि भन्नुभयो भने किनभने ट्रम्पले क्वाडको बैठकमा भेट्दैछ मोदीलाई भनेर।
हजुर, अब के छ भने इन्डियाको चरित्र सुरुदेखि नै दोहोरो, चाहे नेहरूको पालादेखि होस् वा इन्दिरा होस् चाहे मोदी होस्, जोसुकै आए पनि यिनीहरू के छ ब्रिटिस गुलामीको मानसिकताबाट ग्रसित छन्। तिनीहरूको त्यो थ्योरी, त्यो फुटाउ राज गर यो छ नि, त्यसमै अडिग छन्। त्यो गुलाम मानसिकताबाट इन्डिया माथि उठ्न सक्दैन, अझै 1000 वर्ष पनि ले नि पुग्दैन होला इन्डियालाई त्यो मानसिकताबाट माथि उठ्न। अनि यो इन्डियाको त्यो दोहोरो चरित्र अमेरिकासँग पनि मिलेर आफ्नो स्वार्थ पुरा गर्ने, रुस चिनसँग मिलेर पनि आफ्नो जुन पेट्रोलियम पदार्थ सस्तोमा लिइरहेछ, अरू अरू सैन्य सामानहरू लिइरहेछ, त्यो पनि उसले लिने। यसको दोहोरो राजनीति छ। माने यो यस्तो एउटा स्वास्नी मान्छे हो, भनौँ गणिका हो, जसले ठुल्ठुला ग्राहकहरू सबैलाई फसाएर राखेकी हुन्छ, सबलाई सन्तुष्ट पारेकी हुन्छ। इन्डिया भनेको त्यो हो। अनि अहिले यही चाल पुटिनले बुझेका छन्।
इन्डियाको।
यो कुरा त पुटिन र सी जिनपिङले पनि बुझेका छन् नि त, बुझेका छन् होइन,
सी जिनपिङले नै बुझेका छन्, दुइटैले बुझेका छन्। अनि त्यसैले अहिले अफगान क्वाड भन्ने छ, यो चाहिँ जुन सङ्घाई कोअपरेसन भन्ने एउटा के छ नि
साङ्घाई कोअपरेसन।
भन्ने छ हो, त्यसलाई बलियो बनाउन लागि रुस, चिन अनि इरान तिनवटा अहिले छ, त्यसमा अफगान क्वाड भनेर गठन भएको छ होइन। त्यसमा चाहिँ इन्डियालाई ल्याउन उनले दबाब दिँदैछन्। अनि यसरी इन्डिया त्यो अहिलेको जुन अमेरिकन क्वाडबाट निस्केर अफगान क्वाडमा आओस्, जुन जसमा रुस, चिन र इरान छन्। त्यो चाहिँ उनीहरूले अहिले पुटिनले त्यो उ गरेछ, ल्याउनलाई आग्रह गरेछ, आउन भनेछ।
ए भनेपछि अहिले जो भारत क्वाडमा छ होइन, यो अमेरिकन लबीको क्वाडमा छ, चिन विरोधी, यसको काउन्टरमा अफगान क्वाड गठन हुँदैछ, ए भएको छ, र त्यसमा भारतलाई ल्याउनुको निमित्त
त्यो अमेरिकन लबीको क्वाड हो, चिन विरोधी, हजुर गठन भएको छ। उसले पुटिनले भनिसकेको छ मोदीलाई आउन भनेर। यसमा अहिले तिनवटा राष्ट्र छन्, रुस, चाइना र इरान।
यो अफगान क्वाडमा रुस, चिन र इरान छन्।
चाइना, हजुर
अब यो भू राजनीति होइन, जस्तो ट्रम्पको आगमन होइन, जस्तो अब ट्रम्पको अमेरिकाको सन्दर्भमा त अब डिप स्टेटसँगको अन्तर्विरोधमा ट्रम्पको आगमन भयो, किनभने हामीले पुटिनको मस्तिष्क दुगिनको उसलाई हेर्दाखेरि त्यो देखिन्छ र जस्तो रसियनहरू फेरि ट्रम्पप्रति अलिकति पोजिटिभ जस्तो पनि देखिन्छ होइन।
हजुर
यता फेरि चिन र रुस रणनीतिक साझेदारी पनि छ होइन, अब यता ब्रिक्समा फेरि भारत पनि छ होइन।
छन् छ।
यो अन्तर्विरोधका बीच अब नेपाल जस्ता साना राष्ट्रहरूमा अमेरिकनहरूको प्रभाव कस्तो होला?
अमेरिकन प्रभाव त अहिले छँदैछ। उसले त आफ्नो सकेसम्मको यहाँ उसको सैन्य बेसकम राख्ने जुन उसको अभिप्राय हो त्यो अहिले असफल भए तापनि त्यसलाई उसले जसरी नै यसलाई सफल गर्न त्यो त लाग्छ, किनकि यहाँ त उही आज्ञाकारीहरूले मात्र शासन गरिरहेका छन् होइन, इन्डिया अमेरिकन। अब उसले चाहिँ त्यो प्रयास जहाँसम्म लाग्छ अब सफल त नहोला, किनकि हाम्रो बगलमा चिन छ, चिन रुस रणनीतिक गठबन्धन छ, रुस पनि नेपालसँग सन्तुष्ट छ, उसले 15वटा आयोजनाहरूमा सहयोग गर्न भनेर नेपाललाई प्रस्ताव गर्दा आज कति वर्ष हो, 1-1.5 वर्ष 2 वर्ष कति भयो, न यस भन्छ न न भन्छ गभर्मेन्ट, चाहे जुनसुकै गभर्मेन्ट आओस्। यसरी रुसलाई चिढाएको नि, चिढाएछ। चिनसँग पनि, चिन पनि जहाँसम्म लाग्छ मलाई यहाँ यो सरकार वा आउने सरकार जोसुकै होस् सँग सन्तुष्ट छैन। अहिले भयो त्यो बिआरआई फ्रेमवर्क चाहिँ सम्झौता भयो, भए पनि अब यो कति कार्यान्वयन गर्न के गर्छन् त्यसको विरोधमा कङ्ग्रेस उभिरहेको छ, सरकारले चेन्ज गर्ने भनेर लागिरहेको छ, इन्डियाले दबाब दिन्छ बिआरआई कार्यान्वयन सकेसम्म फ्रेमवर्क कार्यान्वयनमा उसलाई ढिला सुस्ती गरेर पछाडि ल भनेर गर्छ। अब यिनीहरूको नेपाल सरकारको जुन राजनीतिक दलहरू उनीहरू कसरी जान्छन्, यिनीहरू जुन अहिलेकै जस्तै गरेर गयो भने नेपालको भू राजनीतिमा नराम्रो असर चाहिँ पर्छ यसको
जस्तो ट्रम्पको आगमनपछि अब एउटा अन्तर्राष्ट्रिय रूपमा के हेरिएको छ भने मध्यपूर्व र रुसको समस्या अब हल हुने आशा अपेक्षा गरिएको छ होइन मध्यपूर्वको सन्दर्भमा।
गरिएको छ,
अब त्यो मध्यपूर्वको सन्दर्भको विषय के छ भन्दा प्रत्यक्ष रूपमा रुससँग जोडिएको छ होइन, रुससँग जोडिएको छ।
जोडिएको छ,
अब एसियाको सन्दर्भमा अब अमेरिकनहरूको कन्फ्रन्टेसन कहाँ छ भन्दा चिनसँग जोडिएको छ, चिनसँग जोडिएको छ।
चिनसँग जोडिएको
यो अवस्थामा भारत, चिन र रुस जो ब्रिक्समा छन्, भर्खरै शपथ समारोहमा जानुभन्दा पहिला भारतीय विदेश सचिव एस जयशङ्करले के भन्नुभयो भने, मैले उहाँको अभिव्यक्ति हेरेको थिएँ, भारतले युक्रेन र रुसको बिचमा पनि मध्यस्थता युक्रेन रुस द्वन्द्वलाई समाधान गर्नको निमित्त अमेरिकासँग मध्यस्थता गर्न सक्छ र मध्यपूर्वको युद्ध अन्त्यको लागि पनि भारत एउटा मध्यस्थताको पाटो हुन सक्छ भन्ने चाहिँ भारतीय विदेश मन्त्री एस जयशङ्करको धारणा चाहिँ।
छन्, सक्छ
यसलाई कसरी हेर्नु भएको छ?
हो।
त्यो हैसियत भारतले राख्छ?
यस्तो त्यो हैसियत भारतले राख्दैन। ट्रम्पले के त्यो चुनावको बेला जितेपछि नै के भन्नु, म जितेपछि रुस युक्रेन युद्धलाई मैले तुरन्तै बन्द गरिदिन्छु, समाप्त पार्छु भनेर भनेको हो होइन। तर यो युक्रेन युद्धको लागि जन्म दिने को ट्रम्प होइन र, उसकै पालामा त्यो युक्रेन युद्ध सुरुवात त भएको हो नि। जन्मदाता त जो बाइडेन भन्दा पनि त ट्रम्प नै हो नि,
नाटोमा राख्ने प्रयत्न त उनकै समयमा भएको
उनकै समयमा भयो। किन जग त उनले नै बसालेको नि कि यो युक्रेन र रुस युद्धको होइन। तर त्यही व्यक्तिले भन्छ म चाहिँ के भन्छ यो युद्धलाई समाप्त पार्छु। तर यो युद्ध त रुसले त्यसै उसको कुरा उसको शर्तमा त समाप्त पार्दैन, ऊ त जितिरहेछ, किपमाथि उसले विजय हासिल गर्छ गर्छ यो तरिकाले गएपछि होइन। त्यहाँ युक्रेन भन्ने रहँदै रहँदैन, त्यो बौलाएर त्यो जेलेन्स्की बौलाएर त हुँदैन होइन। फ्रान्सले जर्मनीले सहयोग गरेर पनि हुँदैन, तिनीहरू त अब त त्यति बलियो पनि छैनन्। अनि यो जस्तो अब पेट्रोलियम पदार्थ ग्यासहरू जुन यिनीहरू त करिब करिब बन्दै भइसकेको छ नि रुसबाट जाने त
छ। अहिले त जर्मनीमा के भन्दा महँगी नै 4 गुणा बढी भइसक्यो।
अघि 4 गुणा भइरहेछ, युरोपियनमा पनि त्यही छ होइन। त्यसैले चाहिँ मलाई लाग्छ यो इन्डियाले सक्दैन, ट्रम्पले आफ्नो शर्तमा यो युद्ध के भन्छ समाप्त पार्न सक्दैन। यो नेतन्याहु त होइन, पुटिन उसको आज्ञाकारी, पुटिन त
भनेपछि तपाईँको दृष्टिकोणबाट यो जो एस जयशङ्कर, भारतीय विदेश मन्त्री एस जयशङ्करले जे कुरा
गरे।
अभिव्यक्त गरे, उनले युक्रेन रुस युद्धमा भारत के भन्दा मध्यस्थता हुनसक्छ अमेरिकाको बिचमा, अथवा मध्यपूर्वको युद्धको सन्दर्भमा भारतले मध्यस्थता गरेर शान्ति कायम गर्ने एउटा वातावरण निर्माण गर्न सक्छ भन्ने जो उहाँको त्यो अभिव्यक्ति हो, त्यो अभिव्यक्तिलाई तपाईँको दृष्टिकोणमा त्यो एउटा कच्चा अभिव्यक्ति हो।
हामी यस्तो इन्डियाको छेउमा बस्छौँ, तराईमा बस्छौँ, इन्डियालाई राम्रोसँग चिनेछौँ, उनीहरूको स्वर चर्को हुन्छ, उनले अहिले नै के के नै गरिहाल्छु जस्तो गर्छन्, तर चाहिँ गर्न सक्दैनन्। यो हुन्छ नि त्यो गलीमा भुक्ने कुकुर हो, त्यो कुकुर भुक्छ तर टोक्न सक्दैन के, त्यो उयो आफ्नो छिमेकी सानसाना मुलुकमा आएर टोक्ने काम मात्रै गर्छ, शक्तिशालीसँग सक्दैन। इन्डिया त्यही हो, उसले सक्दैन। मलाई विश्वास लाग्दैन इन्डियालाई। यो गएको थिएन मोदी उहाँ युक्रेनमा, जेलेन्स्कीलाई भेटेको होइन, के भयो परिणाम?
होइन, मोदीले त तपाईँको जेलेन्स्कीलाई भेट्नुको युक्रेनमा गएको कुरालाई त के भनेका छन् भने अब मैले चाहिँ अमेरिका, रुस र युक्रेनको बिचमा मध्यस्थता गर्न सक्छु भन्ने किसिमले म गएको हुँ भनेर भनेका छन् नि मोदीले त। अब कहाँनिर जाउँ भने जस्तो नेपाल जस्तो मुलुकको सन्दर्भमा होइन, किनभने हामी भू राजनीतिक रूपमा अत्यन्तै संवेदनशील ठाउँमा छौँ, किनभने जनसङ्ख्याको सबैभन्दा ठुलो जनसङ्ख्या भएको मुलुक भारत र दोस्रो ठुलो जनसङ्ख्या भएको मुलुक चिन होइन। यो बिचमा किनभने अब यहाँ हामीले भन्दाखेरि सिरियाको कुरा गर्छौँ, बङ्गलादेशको कुरा गर्छौँ होइन, कम्तीमा बसर अल असदलाई त रुसले सुरक्षित त सेफ ल्यान्डिङ गरायो, शेख हसिना वाजेदलाई त
गरायो, इन्डियाले गरायो।
इन्डियाले सुरक्षित सेफ ल्यान्डिङ त गरायो, तर नेपालको तपाईँको चाहिँ के भन्दा 58 जेठ 19 को राज परिवार एउटा के भन्दा त्यसरी सुरक्षित सेफ ल्यान्डिङ हुने अवसर पनि दिएन। यसलाई भूराजनीतिक दृष्टिकोणले कसरी हेर्नु भएको
मलाई यो त्यो के जे मोरियाटी कि के हो, जेम्स राजदूत थिए, उनी जाँदाखेरि राजा ज्ञानेन्द्रलाई उनले जुन वार्निङ दिए नि, हेलिकप्टरमा चढेर भाग्नु पर्ला भनेर, सायद हो भनेर धम्की दिएर गए।
छ? जेम्स एफ मोरियाटी हो
अनि तुच्छ भाषा हाम्रो राजाप्रति उनी बकेर गए होइन। आखिर के अब अफगानमा उनका कठपुतली थिएनन् राष्ट्रपति के हमिस होइन, त्यसपछि लास्टको अशरफ घानी जहाजमा चढेर भाग्नु परेन, उनकै कठपुतली।
अशरफ घानी।
हाम्रो राजा त कहीँ भागेनन्, यहीँकै यहीँ बसेका छन्, परिवारसहित बस्छन्, शान्त स्वभावले बसेका छन्। अनि उनीहरूले सेफ ल्यान्डिङ भन्नाले राजा, प्रश्न के भन्नुभयो थियो?
मैले तपाईँले के भन्नु, जस्तो 58 जेठ 19 को दरबार हत्याकाण्ड होइन, जस्तो बसर अल असदलाई कमसेकम रुसले सुरक्षित त गर्यो, परिवार त सुरक्षित गर्यो, जस्तो शेख हसिना वाजेदलाई त सुरक्षित त गर्यो नि, तर के भन्दा राजा वीरेन्द्रको त त्यो सुरक्षित पनि भएन।
हजुर, गऱ्यो उनले। हजुर,
यसलाई कसरी हेर्नु भएको छ भने?
हामीहरू एक त अब राजा सुरक्षित हुन कि चिन जानु पर्थ्यो, अब महसुस गरेको भए। राजा आफ्नो देशको मायाले गर्दा कहीँ पनि जान चाहेनन्, यहीँ जनताहरूसँग भिजेर बसेरहेछन्, हिँडिरहेका छन्, जनतासँग भेटेकै छन् सधैँ होइन। राजालाई त्यो चिन्ता पनि, राजालाई सुरक्षा पनि चाहिन्न, बिना सुरक्षा पनि हिँडिरहेका छन् होइन। राजालाई यो देशको माया छ, उनी त्यसैले अन्त गएनन्। र अन्तले पनि सायद त्यस बेला उनलाई अफर गरेन हामी कहाँ आऊ भनेर, त्यो भने पनि राजा जाने थिएनन् हाम्रो राजा।
जुन देशप्रेम छ राजपरिवारमा, त्यो देशप्रेमले पनि उहाँलाई सेफ ल्यान्डिङ भन्दै अन्त जान जरुरी सम्झिन्नन्। उनले अरूले नदिएको भन्दा पनि राजा नै जान्नन्
जस्तो अहिले उठिरहेछ नि, अब आन्तरिक कुरामा जाउँ। जस्तो अब अहिलेका पार्टीहरू असफल भए, अब के भन्दा राजा पुनर्स्थापित भए मुलुकले चाहिँ एउटा दिशा लिन्छ होइन, अब राजाको आवश्यकता छ भनेर एउटा बहस पनि चलाइएको छ होइन। तर अब के छ भन्दा अब राजा त मुलुकमा त चारवटा राष्ट्रपति भइसकेका छन्, तथापि विद्या भण्डारी दुईपटक हुनुभयो, रामवरण यादव
भइसकेछ। व्यक्तिको रूपमा तिनवटा, सङ्ख्याको रूपमा चारवटा।
सङ्ख्याको रूपमा त चारवटा राष्ट्रपति भइसकेका छन्। यसलाई तपाईँले कसरी हेर्नु भएको छ आन्तरिक रूपमा?
राजाको नाममा राजतन्त्र चाहियो, राजा चाहियो, हिन्दू राष्ट्र चाहियो भने म यसो अनुहार हेर्छु, त्यहाँ त कोही पनि राजालाई चाहने मान्छे देख्दिनँ, हिन्दू राष्ट्र चाहने मान्छे कोही पनि देख्दिनँ। एउटा ब्यानर हो, एउटा ट्रेडमार्क हो, जुन अहिले नेपाली जनताको बिच बिक्न, त्यसलाई बेच्न चाहिँ एकदम सजिलो छ। जनताको चाहना छ राजा आउन्, राजाले शासन ल्याउन्, होइन, देशमा शान्ति सुरक्षा हुन्छ, विकास हुन्छ भन्ने जुन आम जनताको भावना छ त्यसलाई यिनीहरूले क्याच गरेका हुन्। अनि त्यही गरेको हुन्। तर यिनीहरू स्वचालित रूपमा आफ्नो आत्माले स्वीकारेर राजा चाहिन्छ, हिन्दू राष्ट्र चाहिन्छ भनेर आएका पनि हुन्। यिनीहरू त्यो डिप स्टेटका एउटा कठपुतली हुन्, मूर्तिहरू हुन्। उयो राखिन्छ नि उसमा, त्यो खेतमा के भन्छ, के बाँदर भगवान्
चरा भगाउनुको निमित्त
त्यस्तो आखिर ती हुन् यिनीहरू। यी गुलामहरू हुन्। गुलामहरूले राजा ल्याउँछन् भनेर हामी सोच्ने, त्यो त कहीँ नभएको कुरो हो। त्यो ल्याउँदैन राजा। अब राजाको कुरा गर्नुभयो, सायद ट्रम्पले भनेको होइन नेपाल त्यो अमेरिकामा राजतन्त्र चाहिन्छ भनेर उनी आफूलाई एउटा राजाको रूपमा प्रस्तुत गर्न उनको इच्छा देखियो के। मैले एउटा कुरा भन्छु, यो सन् 1787 कुरो हो।
भन्नुहोस् न।
वैज्ञानिक हुन्, व्यङ्ग्यकार पनि हुन् र अमेरिकाको संस्थापकमध्ये एउटा हुन् बेन्जामिन फ्रेङ्कलिन। त्यहाँ तपाईँको उसमा फिलाडेल्फियाको कन्भेन्सन हलमा अब यो अमेरिकालाई कुन शासनतन्त्रमा लग्ने, राजतन्त्रमा लग्ने वा प्रजातन्त्रमा भनेर बृहत छलफल भयो। त्यसमा के निचोड आउँछ भनेर त्यो कन्भेन्सन हलको बाहिर अपार जनसमूह उत्सुकताले थिए। बेन्जामिन फ्रेङ्कलिन त्यहाँबाट बाहिर निस्किन्छन् हलबाट। अनि एउटा महिलाले सोध्छिन्, के निर्णय भयो डाक्टर, राजतन्त्र कि प्रजातन्त्र? अनि बेन्जामिन फ्रेङ्कलिनले के भने, प्रजातन्त्र यदि तपाईँहरू रक्षा गर्न सक्नुभयो भने प्रजातन्त्र, नभए राजतन्त्र।
ए त्यो उनले भनेको।
बेन्जामिन फ्रेङ्कलिनले तपाईँहरूले प्रजातन्त्र रक्षा गर्न सक्नुभयो भने रक्षा गर्न सक्नुभयो भने प्रजातन्त्र, अन्यथा राजतन्त्र। ट्रम्प अहिले के भयो भने त्यो बेन्जामिन फ्रेङ्कलिनले भनेको जुन 1787मा हो, त्यसकै उसमा त्यही मुद्दामा उनी आएछन् अहिले।
ए अहिले अमेरिकामा राजतन्त्रको बहस चलेको भनेको त्यो मुद्दामा हो।
त्यो मुद्दा त्यतिखेर नै भनिसके फ्रेङ्कलिनले, जनताले प्रजातन्त्रलाई राख्न सक्यो भने प्रजातन्त्र रहन्छ, प्रजातन्त्रलाई राख्न सकेन भने राजतन्त्र आउँछ। त्यसपछि त अब 200 कति वर्ष भयो, अहिलेसम्म 238 वर्ष भयो यो घटनाको, त्यसमा कुनै बहस आएन राजतन्त्र भनेर, किनकि राजतन्त्रात्मक मुलुकबाट स्वतन्त्र भएको अमेरिका हो। पहिला त राजा नै हुन् होइन त्यहाँका अधिपति युरोपका। अनि त्यसैले मैले यो कुरा लिएर त्यसैले उनको यो त्यो त्यहाँ विभिन्न राजनीतिकहरू कुटनीतिकहरूले के भन्छ भने यो ट्रम्प चाहिँ पहिलाको कार्यकालमा पनि यस्तै बोल्थ्यो, अटपटाङ कुरा गर्थ्यो, अहिले पनि त्यो गरेछ, यसले बोल्ने मात्रै गर्ने केही होइन, यसले सक्दैन भनेर त्यहाँका त्यो कुटनीतिकहरू राजनीतिज्ञहरूले भनिरहेछन्। यसले सक्दैन। तर चाहिँ एउटा डर के छ भने अहिले पहिलो कार्यकालमा ट्रम्पको रिपब्लिकन पार्टीको बहुमत दुईवटा संसदमा थिएन, अदालत सर्वोच्च अदालतमा उसको पकड थिएन। अहिले कस्तो स्थिति आएछ भने माथिल्लो सदन र तल्लो सदनमा रिपब्लिकन पार्टीको बहुमत छ, को पकड छ। अनि जुन अहिले सर्वोच्च अदालत छ त्यहाँका न्यायाधीशहरू बहुसङ्ख्यक रिपब्लिकन पार्टीका समर्थकहरू छन्, त्यो ट्रम्पको अनुकूल छन्।
ट्रम्पको अनुकूल छन्।
अनि यस्तो अवस्थामा ट्रम्पले चाहे के गर्न सक्छ, उसले चाहेको नीतिलाई वा व्यवस्थालाई जता पनि ढाल्न सक्छ, किनकि ऊ त्यहाँबाट मुद्दा पर्ने सर्वोच्चमा हो, सर्वोच्चमा उनीहरूकै पार्टीका न्यायाधीशहरू छन्, उनीहरूकै पार्टीका न्यायाधीश ट्रम्पले भनेको मान्छ, त्यही गरिदिन्छ। त्यसैले ऊ यदि साँच्चै सन्केर ल्याउनै खोज्यो भने पनि जहाँसम्म लाग्छ असम्भव छैन, तर यो गाह्रो छ, 4 वर्षको कार्यकालमा यो चाहिँ गाह्रो छ।
जस्तो एउटा त राजतन्त्र र अब त्यहाँको गणतन्त्र प्रजातन्त्रको यो बहस भयो, तपाईँले अमेरिकाको इतिहास बताउनु भयो।
हजुर हजुर,
अब हिजो शपथ ग्रहण समारोहमा पनि ट्रम्पले आप्रवासीको कुरा उनले चाहिँ ल्याइहाले।
1.25 करोड
ट्रम्पको अब सबैभन्दा ठुलो मुद्दा भनेको अवैध रूपमा बसेका आप्रवासीहरू र जस्तो यो पहिला थियो नि यहाँबाट गएर अमेरिकामा जन्मिसकेपछि अमेरिकाको नागरिक हुने त्यो खालको पनि तिनलाई पनि के भन्दा आफ्नो घर फिर्ती पठाउने उनले त्यो नीति अगाडि सारेका छन्।
नागरिक हुने। हजुर,
अब पहिला पनि उनले यो कार्यान्वयन गरेका हुन्, तर पहिला उनलाई अदालतले ब्रेक गरेको थियो। अब यति बेला उनको निमित्त तल्लो र माथिल्लो दुवै सदन अदालत पनि उनको लागि अनुकूल भएको हुनाले यसलाई कसरी हेर्नु भएको छ यो आप्रवासी सम्बन्धी ट्रम्पको नीतिलाई?
अदालत पनि सर्वोच्च पनि। यी 1.25 करोड जुन इलिगली बसेका आप्रवासी हुन् अहिलेलाई तत्काललाई, त्यसपछि त उनको त्यो जन्मको आधारमा के के भन्ने छ होइन, अरू कुराहरू छ, उनलाई चाहिँ उनले अहिले भनिसके देश छोडेर जान, क्रमिक रूपमा उनीहरू जान, उसले त्यहाँबाट धपाउँछ। यसको प्रभाव अमेरिकामा नि पर्छ, किनकि जति यिनीहरू गएछन् यिनीहरू गर्ने लेबर क्लासका हुन्, लेबरहरू त त्यहाँ पाइँदैन, अमेरिकनहरू त गएर त्यो गर्दैनन्, त्यसको प्रभाव पर्छ। अनि जुन मुलुकका तिनी बासिन्दाहरू हुन् त्यो मुलुकमा पनि त्यसको प्रभाव पर्छ तिनीहरू आएपछि। अन्त एक किसिमले जस्तो नेपालबाट गएका 40-50 हजार 1-2 लाख जति छन् त्यो नेपालमा आए नेपालको लागि राम्रो कुरो हो, अनि समस्या त सुरुमा हुन्छ, तर अमेरिकाको लागि यो ठुलो समस्या हुन्छ। जस्तो उसले के ट्रम्पले के भयो भने चिन इन्डिया भने ब्रिक्सका राष्ट्रहरूबाट आउने सामानमा मैले ट्याक्स बढाइदिन्छु भनेको छ होइन। यसको विरोध त उसले जुन दिन भाषण गर्यो त्यो भन्यो, त्यसको भोलिपल्ट अमेरिकामा भइरहेछ, जनताहरूले पनि विरोध गरिरहेछन्, किनकि त्यो जुन ट्याक्स बढाउँछ, ट्याक्स बढाएपछि सामानको मूल्य बढ्यो, क्रय शक्तिमा मान्छेको कम छ, किन्न सक्दैनन्, त्यसले त्यहीँ भित्र अमेरिकाभित्र अमेरिकनले नै ट्रम्प विरुद्ध विप्लव गर्छ, ऊ सफल हुँदैन।
भनेपछि त्यहाँका व्यवसायहरूले नै ट्रम्प विरुद्ध विद्रोह गर्ने चाहिँ अवस्था रहन्छ।
व्यवसाय मात्र व्यवसाय भन्दा पनि पब्लिकले, किनकि एक रुपियाँ पर्ने सामान जब 10 रुपियाँ पर्छ, 100 रुपियाँ पर्छ, मैले किन्न सक्दिनँ, म भोको हुन्छु वा मैले लाउने एउटा लुगा किन्न सक्दिनँ भनेपछि त म त विद्रोह गर्छु, अन्तिममा त गर्ने विद्रोह नै हो। त्यसैले ट्रम्पले जुन गर्दैछ त्यो सायद उनको लागि अनुकूल नहोला भोलिको दिनको लागि, ल अमेरिकाको लागि नै अनुकूल हुँदैन।
तर ट्रम्पले त अब दुई दुईवटा छ, ट्रम्पले विजय हुने बित्तिकै दुईवटा कुरा, दुईवटा कार्ड फाल्यो उनले। एउटा के कार्ड फाल्यो भने यदि रुसले चिनसँग रणनीतिक साझेदारी तोड्छ भने युक्रेन युद्ध अन्त्य गरिदिने भन्ने एउटा कार्ड फाले।
तोड्छ।
र अर्को कार्ड उनले चाहिँ के फाले भने ब्रिक्सका राष्ट्रहरूले यदि अमेरिकाले भनेको नमाने 100% कर बढाउने भनेर चाहिँ उनले अर्को कार्ड फाले।
भले
किनभने उनले जस्तो अब ब्रिक्स त के भन्दा डलरलाई विस्थापन गर्नका निमित्त चाहिँ गठन भएको छ।
बिस्तारै ब्रिक्स करेन्सी आउँदैछ,
अब त्यो जस्तो अहिलेको अब ब्रिक्सको सम्मेलनमा अब त्यो करेन्सीको एउटा स्याम्पल देखाएर त्यो म्यासेज त ब्रिक्सले चाहिँ दिइसक्यो।
स्याम्पल पनि देखायो दियो। हजुर,
यसलाई कसरी हेर्नु भएको छ?
उसले यो रुस चिन जुन ध्रुवीकरण छ यसलाई फुटाउनको लागि उसले चाल चलेको हो। त उता छोड्दै यता आइज त हामी तेरो 100% लिन्नौँ, यथावत रूपमा तैँले सामान पठाउन पाउँछ भन्न खोजेको थियो। त्यो त कुनै पनि बेलामा सम्भव हुन्न। अमेरिका त दुष्ट हो, एउटा राक्षस प्रवृत्तिको व्यवस्था भएको त्यहाँका शासक भएको देश हो, तिनीहरूको कुनै विश्वासै छैन। त्यो चिनले रुसलाई कदापि धोका दिन्न। अनि अर्को शुल्क मैले भने जब शुल्क बढाउँछ 100% गर्छ 60% गर्छ भने त्यसको प्रभाव ल चिनको सामान थोरै जाला उहाँ अमेरिकामा, तर यत्रो ठुलो बजार छ नि, एसिया छ, अफ्रिका छ, होइन, युरोप भने कत्रो हो र, त्यो देश धेरै भएर भएन नि, जनसङ्ख्या त त्यति छैन नि।
होइन, युरोपको त पाकिस्तानको जति जनसङ्ख्या त हो नि।
त्यही भने मुलुक धेरै छन्, अलिक शक्तिशाली होलान्, तर मार्केट त छैन, मार्केट भनेको एसिया हो,
जहाँ जनसङ्ख्या छ त्यहाँ बजार छ।
अफ्रिका हो, अफ्रिका हो, अस्ट्रेलिया छ, अरू छ, अरू मार्केट त छन् नि। उसलाई थोरै केही समयलाई अलिकति ब्यालेन्स नमिल्ला, त्यो आफ्नो ठाउँमा छ, तर यो घाटा हुन्छ अमेरिकालाई, किनकि त्यहाँ मूल्य वृद्धि हुन्छ। मूल्य वृद्धि हुने बित्तिकै जनताले त्यसको आवाज उठाउँछन्, विद्रोह हुन्छ, त्यो ट्रम्पको लागि टाउको दुखाइ हुन्छ भोलिको दिनमा। त्यो चिनलाई केही असर पर्दैन त्यसले।
ल, तपाईँले यो महत्त्वपूर्ण समय दिनुभयो, त्यसको लागि तपाईँलाई धन्यवाद।
धन्यवाद।